अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्ने, उपनिर्वाचनमा बालेन पक्षले उम्मेदवारी नदिने, कसैलाई समर्थन पनि नगर्ने, मनपरी हवाई भाडा वृद्धि गर्ने वायु सेवा कम्पनीलाई कारवाही गर्ने मन्त्री पाण्डेले दिए चेतावनी। किर्तिपुरका मेयरमा दिउँसो 3 बजेसम्म 15 जनाको उम्मेद्वार, अहिलेसम्म कति पर्यो त्यसबारे सम्पूर्ण जानकारी। उम्मेद्वारलाई डर र धम्की देखाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले दियो आयोगमा उजुरी। आखिर काङ्ग्रेसले किन अपहरणको दियो त चेतावनी, यसबारे सम्पूर्ण जानकारी। पूर्व सभामुख दमननाथ ढुङ्गनाको भयो निधन। सेयर बजार 4.98 अङ्कले बढेर 11 अर्बभन्दा बढीको कारोबार। राजविराजबाट प्रभु शाहको आरोप, उपेन्द्र र सीके राउतले मधेसमा लुट मचाए, उम्मेदवारी नदिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई काङ्ग्रेसको धम्की, कार्यवाहक मन्त्री बुर्लाकोटीले दिए उजुरी। किर्तिपुर मेयरमा अधिकारीले दिए स्वतन्त्र उम्मेदवारी। देशको कुल राजस्वमा चौधरी ग्रुपको 2% योगदान, एकै वर्षमा तिर्यो 18.5 अर्ब रुपियाँ। किर्तिपुर 3 का वडाध्यक्ष कार्यवाहक मेयरको कार्यकक्षमा तोडफोड र हातपात। प्रदेशको नाम खारेजी माग गर्दै कोशीमा फेरि आन्दोलन बिउतियो। श्रीलङ्कामा कम्युनिस्ट सरकार बनेपछि एमाले भयो खुसी। जलवायु वित्तको माग गर्दै काठमाडौँ सहित देशभरका 16वटा सहरमा प्रदर्शन। जीबी राईको सम्पत्ति ललितपुरमा मन्त्री निवास नजिकै 24 रोपनी जग्गा अन्त कहाँ कति छ यसबारे सम्पूर्ण जानकारी। पैसा नतिरे कुलमानले उद्योगको लाइन काट्छौँ भनेपछि उद्योगीहरूको रुवावासी। पत्र बोकेर फेरि ऊर्जा मन्त्रीकोमा उद्योगीहरू। सत्तारूढ दल नेपाली काङ्ग्रेस एमाले बीच मतभेद बढ्दै के सरकार ढल्दैछ त्यसबारे सम्पूर्ण जानकारी। प्रहरी अनुसन्धानमा तानिएका सांसदहरू कसलाई के अभियोग लागेको थियो यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो चरणको आन्दोलन 8 मङ्सिरदेखि रविलाई रिहाई गर्न माग गरिने। प्रधानमन्त्रीलाई 5 दिन पर्खियौँ, खिसीटुरी गर्नुभयो, हामीलाई समय दिनु भएन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीको आपत्ति। मेरो मित्र दमननाथ ढुङ्गनाको निधन खबरले अत्यन्त दुखित छु भन्दै प्रधानमन्त्री ओलीको टिप्पणी। प्रभु शाहको आरोप, ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाए। विश्वप्रकाश शर्माको भनाई, निर्वाचन उपनिर्वाचनमा पनि काङ्ग्रेस पहिलो पार्टी बन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 42वटै पदका लागि उम्मेद्वारको नामावली सार्वजनिक गर्दै रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी। र सहकारी ठगीको 85 अर्ब रुपियाँ राजनीतिक भ्रष्टाचारी भएको राजसपाको ठहर। माओवादीको लाल किल्ला भत्काउन काङ्ग्रेस र नेकपा एमालेको नयाँ प्रोग्राम, उम्मेद्वार एमालेको चुनाव चिन्ह भनी रुख। अब हेर्नुहोस् पुरा समाचार। दर्शक वृन्दहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाजी आज पनि तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार तथा अति काम लाग्ने समाचारहरू तपाईँहरूमाझ लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रको लाल किल्ला भत्काउनको लागि नेपाली काङ्ग्रेस नेकपा एमाले नयाँ प्रयोग गरेको छ। उम्मेद्वार एमालेको भएको छ भने चुनाव चिन्ह रुख रहेको छ। रुकुम पूर्वी रुकुमको पुथा उत्तर गङ्गामा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मङ्सिर 16 गते पुथा उत्तर गङ्गामा उपाध्यक्षमा नेकपा एमाले नेपाली काङ्ग्रेससँग तालमेल गरेका हुन्। पुथा उत्तर गङ्गामा काङ्ग्रेस र नेकपा एमाले मिलेर माओवादीलाई हराउने रणनीति अनुसार तालमेल गरेको जानकारी प्राप्त भएको छ। पुथा उत्तर गङ्गामा एमालेकी उम्मेद्वार केश कुमारी तुलाचन्दलाई काङ्ग्रेसले सहयोग गर्ने भएको हो। तुलाचन्द नेकपा एमाले जिल्ला कमिटिको उपसचिव तथा अनेम सङ्घको केन्द्रीय सदस्य समेत हुन्। रोचक कुरा त के छ भने तुलाचन्दले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट निर्वाचन लड्नुपर्ने सहमति भएको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष चयनका लागि एमाले जिल्ला कमिटी सदस्य जीवन रोकालाई काङ्ग्रेसले समर्थन गरेको छ। काङ्ग्रेसले वडा नम्बर 2 मा रोकालाई समर्थन गर्ने भएको छ। पुथा उत्तर गंगा माओवादीको गढ मानिन्छ। काङ्ग्रेस र नेकपा एमाले नमिले सो क्षेत्रमा माओवादीलाई हराउन नसकिने निष्कर्षसहित तालमेल भएको बताइएको छ। सवारी दुर्घटनामा परी उपाध्यक्ष भूपेन्द्र बुढा र ओडाका दुई ओडाका ओडाध्यक्ष जसबहादुर सिरपालेको मृत्यु भएसँगै त्यहाँ उपनिर्वाचन हुन लागेको हो। भूपेन्द्र र जसबहादुर दुवै माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। दर्शक महानुभावहरू, देशमा राजनीतिको घिनलाग्दो खेल भएको भन्दै जे पनि गर्ने र जातिवादी नेताहरूले जनतालाई झुक्काउने गरेको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन सुरु गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। आइतबार वनस्थली स्थित घण्टीघरमा पत्रकार सम्मेलन गरी रासपाका नेताहरूले पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने दबावसहितको दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। हिरासतभित्रै राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनु पर्ने, विगत 2 दशक यताका उच्च होद्दाका भ्रष्टाचारीको न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीशहरूको अध्यक्षतामा न्यायिक छानबिन समिति गठन गरी दोषीमाथि कारवाही गर्नुपर्ने सरकारसँग माग गर्दै दोस्रो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरिएको पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। उनले भने रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस्, विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली र सुधार परिमार्जन गर्न हामी ध्यान आकर्षण गर्दछौँ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले पार्टी खोल्न खोजेको संकेत गरेको भन्दै यति बेला निकै ठुलो चर्चा चलेको छ। यसैबीच उपनिर्वाचनमा बालेन्द्र शाह बालेन पक्षले आफ्नो उम्मेदवारी नदिने भएको छ। कसैलाई पनि समर्थन नगर्ने। सम्भवतः 2084 साल अघि नै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देश हाँक्ने हिसाबले नै पार्टी खोल्न लागेको बताइएको छ। स्थानीय तह उपनिर्वाचनका लागि आइतबार बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम रहेको छ। स्थानीय तहका 34 रिक्त पदका लागि यही मङ्सिर 16 गते निर्वाचन हुँदैछ। तर काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा पनि अध्यक्ष पदका लागि निर्वाचन हुँदैछ। काठमाडौँ र अन्यत्रका उपनिर्वाचनमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह पक्षले कसैलाई उम्मेद्वार बनाउँछ कि बनाउँदैनन्, कसैलाई समर्थन गर्छन् कि गर्दैनन् भन्ने पनि चासो छ। हामीले यसबारे मेयर बालेन्द्र शाहको सचिवालयका सदस्यहरूका बारे पनि उनीहरूसँग पनि कुरा गरेका थियौँ। तर मेयर बालेन्द्र शाहका प्रेस सहजकर्ता सुरेन्द्र बजगाईले उपनिर्वाचनमा मेयर बालेन्द्र शाहको पक्षबाट उम्मेदवारी नरहेको बताइएको छ। हाम्रो तर्फबाट स्थानीय तह उपनिर्वाचनमा कहीँ पनि उम्मेद्वार खडा गरिएको छैन। उनले भने काठमाडौँ महानगरपालिकाभित्र वडा नम्बर 16 मा अध्यक्ष पदमा निर्वाचन छ, त्यहाँ पनि हाम्रो पक्षबाट उम्मेदवारी छैन। सम्भवतः बालेन्द्र शाह बालेनले 2084 सालसम्म आफ्नै पार्टी खोल्न सक्ने सबैले आकलन गरेका छन्। दर्शकबिन, यसैबीच यता मनपरी हवाई भाडा वृद्धि गर्ने वायुसेवा कम्पनीलाई कारवाही गर्ने मन्त्री पाण्डेले चेतावनी दिएका छन्। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले मनपरी हवाई भाडा वृद्धि गरी यात्रीहरूलाई ठग्ने वायुसेवा कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका छन्। मन्त्री पाण्डेले मन्त्रालयले उपभोक्ताहरूको अधिकार हनन हुने गरी भाडा लिने कम्पनीहरूलाई कारवाही गर्ने चेतावनी दिएका हुन्। उपभोक्ताहरूको अधिकार हनन हुने गरी न्यायोचित रकम मात्रै लिन वायुसेवा कम्पनीहरूलाई निर्देशन दिएका छन्। गत शुक्रबारदेखि दैनिक 10 घण्टा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बन्द गरेर विमानस्थल निर्माणको काम सुरु भएदेखि वायुसेवा कम्पनीहरूले मनपरी हवाई भाडा वृद्धि गरेको गुनासो यात्रुहरूले गर्दै आएका छन्। यो विषयमा मन्त्री पाण्डेले हवाई भाडा वृद्धिबारे आफूले परराष्ट्र मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल नागरिक उड्डयन मन्त्रीसँग पनि छलफल गरिसकेको बताएका छन्। दर्शक महानुभावहरू, हप्तौं दिन दिनौं दिन बितिसक्दा पनि मन्त्रीले बल्ल जवाफ दिएका छन्। दर्शकबिन, यसैबीच तथा पूर्व सभामुख दमननाथ ढुङ्गनाको निधन भएको छ। पूर्व सभामुख दमननाथ ढुङ्गनाको निधन भएको हो।
फ्रन्टलाइन अस्पतालमा उपचारको क्रममा आज दिउँसो 2 बजे उनको निधन भएको बताइएको छ। भान्जा सुरज भट्टराईले अनलाइन खबरलाई जानकारी दिएका छन्। फ्रन्टलाइन अस्पतालका अनुसार ढुङ्गाना घरमा बेहोस भएपछि अस्पताल ल्याइएका थिए। काठमाडौँ महानगरपालिका 9 32 पुतली स्थित निवासमा उनको दिउँसो परिवारका सदस्यसँग कुरा गरिरहेका बेला 1:09 एक्कासी बेहोस भएपछि ढुङ्गानालाई अस्पताल लगिएको थियो। कलेजो सम्बन्धी समस्या देखेका ढुङ्गाना घरमै औषधि उपचार गरिरहेका थिए। फ्रन्टलाइन अस्पतालका क्लिनिकल प्रेसिडेन्ट डाक्टर योगेश नेउपानेका अनुसार अस्पताल पुर्याए लगत्तै चिकित्सकहरूले नाडी मुटुको धड्कन र श्वास प्रश्वासको अवस्था जाँच गरेका थिए, तर ती कुनै पनि नचलेको पाइएपछि 1:40 मृत घोषणा गरेको जानकारी प्राप्त भएको छ। अस्पताल आइनपुग्दै निधन भइसकेको थियो। चिकित्सकबाट जाँच गर्दा जीवन सम्बन्धी कुनै चाल नदेखिएकाले त्यस बखत उहाँको आँखाको नानी फुलिसकिएको बताइएको छ। दर्शक पनि यसैबीच यता देशको कुल राजस्वमा चौधरी ग्रुपको 2% योगदान रहेको खुलासा भएको छ। एकै वर्षमा 18.5 अर्ब रुपियाँ चौधरी ग्रुपले देशलाई राजस्व तिरेको छ। आर्थिक वर्ष 2080-81 मा 18 अर्ब 52 करोड सहित 5 वर्षमा राष्ट्रिय ढुकुटीमा 76.5 अर्बको उसले योगदान गरेको हो। चौधरी ग्रुपले आर्थिक वर्ष 2080-81 मा सरकारलाई 18 अर्ब 52 करोड 57 लाख रुपियाँ कर तिरेको छ। यो सरकारको कुल राजस्वमा करिब 2% 1.96% को योगदान हो। चौधरी ग्रुप अन्तर्गत सञ्चालित कम्पनीहरूले सरकारी राजस्वमा गरेको यो योगदान सबैभन्दा उच्च रहेको कम्पनीका प्रवक्ता मधुसूदन पौडेलले जानकारी दिएका छन्। आर्थिक मन्दीबाट देशको समग्र अर्थतन्त्र प्रभावित रहेको, व्यावसायिक वातावरण सुमधुर नरहेको, उत्पादन तथा निर्माण क्षेत्रको अवस्था कमजोर रहेको पृष्ठभूमिमा पनि चौधरी ग्रुपले राष्ट्रिय अर्थतन्त्रमा उल्लेखनीय योगदान गरेको उनले बताएका थिए। आर्थिक गतिविधिमा आएको सङ्कुचनका कारण सरकारले गत आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न नसकेको पृष्ठभूमिमा चौधरी ग्रुपको यो योगदान भने गत आर्थिक वर्षको तुलनामा 15%ले वृद्धि भएको छ। दर्शक महानुभावहरू, चौधरी ग्रुपबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, अन्तत प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनेका भन्दै आरोप लागिरहेको तथा आरोप खेपिरहेको अवस्थामा नेपाली काङ्ग्रेसले उम्मेदवारी नदिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै धम्की दिएको खुलासा भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले स्थानीय तहको उपनिर्वाचनमा उम्मेदवारी नदिन भनी धम्की आएको भन्दै निर्वाचन आयोगमा उजुरी दर्ता गराएका छन्। आज आइतबार कार्यवाहक महामन्त्री बुर्लाकोटीले हुम्लाको सर्केघाट गाउँपालिका उपाध्यक्षमा उम्मेदवारी नदिन भनी पार्टीकी सुजाता थापालाई धम्की आएको उल्लेख गरेका छन्। उम्मेद्वारका लागि तयार रहेकी थापा र उनका श्रीमान बल थापालाई मङ्सिर 1 गते दिउँसो करिब 1 बजेर 40-45 1 बजेमा 40-45 जना युवाहरूको समूहले घरबाट लछार पछार गर्दै अपहरण शैलीमा अज्ञात स्थलतर्फ लिएर गएको बुर्लाकोटीले उजुरीमा उल्लेख गरेका छन्। धम्की र मानसिक दबावका कारण सुजाता उम्मेद्वार दिन नसक्ने अवस्थामा पुगेको पनि उनले उल्लेख गरेका छन्। रासपाका उम्मेद्वार र उहाँको परिवारलाई त्यसरी अपहरण शैली तथा अज्ञात स्थलबाट लछार पछार गरी लगी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी नदिन धम्क्याउँदै मानसिक दबाब दिने र उम्मेदवारी दिएमा जे पनि हुन सक्ने सम्मको यातना दिएको पाइएको र त्यस पश्चात निज सुजाता थापा र उहाँ परिवार मानसिक तनावमा देखिएको र हाल असुरक्षितका कारण उम्मेदवारी दिन नसक्ने मनस्थितिमा पुग्नु भएको पाइएको छ, कार्यवाहक महामन्त्री बुर्लाकोटीले उजुरीमा भनेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान नै पार्न लागेका नेपाली काङ्ग्रेस र नेकपा एमाले पछिल्लो समय यस्तो हरकत गर्न थालेको भन्दै रासपाका समर्थकहरूले यस्तो बताएका छन्। यसबारे दर्शक महानुभावहरू के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच देशभर उपनिर्वाचनको गर्मा गर्मी चर्किरहेको छ। यसैबीच माओवादी केन्द्रको लाल किल्ला भत्काउन काङ्ग्रेस नेकपा एमालेको नयाँ प्रयोग देखिएको छ। उम्मेद्वार एमालेको चुनाव चिन्ह भने रुख रहेको छ। पूर्वी रुकुमको पुथा उत्तर गंगा नेपाली काङ्ग्रेस र नेकपा एमाले चुनावी तालमेल गरेका छन्। आगामी मङ्सिर 16 गते पुथा उत्तर गंगामा उपाध्यक्षमा नेकपा एमाले नेपाली काङ्ग्रेसले तालमेल गरेका हुन्। पुथा उत्तर गंगामा काङ्ग्रेस र नेकपा एमाले मिलेर माओवादीलाई हराउने रणनीति अनुसार तालमेल गरिएको बताइएको छ। पुथा उत्तर गंगामा एमालेकी उम्मेद्वार केश कुमारी तुलाचनलाई काङ्ग्रेसले सहयोग गर्ने भएको हो। तुलाचन नेकपा एमाले जिल्ला कमिटिको उपसचिव तथा अनेमा संघको केन्द्रीय सदस्य समेत हुन्। रोचक कुरा के छ भने तुलाचनले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखबाट निर्वाचन लड्नुपर्ने सहमति भएको छ। त्यस्तै सोही गाउँपालिकाको वडा नम्बर 2 को अध्यक्ष चयनका लागि एमाले जिल्ला कमिटी सदस्य जीवन रोकालाई काङ्ग्रेसले समर्थन गरेको छ। काङ्ग्रेसले वडा नम्बर 2 मा रोकालाई समर्थन गर्ने भएको छ। पुथा उत्तर गंगा माओवादी केन्द्रको गढ मानिन्छ। काङ्ग्रेस एमाले नमिली सो क्षेत्रमा माओवादीलाई हराउन नसकिने निष्कर्षसहित तालमेल भएको बताइएको छ। सवारी दुर्घटनामा परी उपाध्यक्ष भूपेन्द्र बुढा र वडा नम्बर 2 का अध्यक्ष जसबहादुर सिरपालीको मृत्यु भएसँगै त्यहाँ उपनिर्वाचन हुन लागेको बताइएको छ। दर्शक महानुभावहरू, भूपेन्द्र र जसबहादुर दुवै माओवादी केन्द्रबाट निर्वाचित भएका थिए। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सहकारी ठगीको 85 करोड रुपियाँ मकै पोल्ने र जुत्ता सिलाउनेको नभएको बरु राजनीतिक भ्रष्टाचारीहरूको भएको दावी गरेका छन्। आइतबार पार्टी कार्यालयमा दोस्रो चरणको आन्दोलनको घोषणा गर्न आयोजित पत्रकार सम्मेलनमा रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले सहकारीमा ठगिएको 87 अर्बमध्ये 85 अर्ब रुपियाँ राजनीतिक भ्रष्टाचारीको भएको दावी गरेका छन्। सहकारी छानबिन प्रतिवेदनले औल्याएको 87 अर्ब मध्ये केही रकम मात्रै मकै पोल्नेको र जुत्ता पालिस गर्नेहरूको उनको भनाइरहेको छ। उनले भने सहकारीको 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने छ। तपाईहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पोलिस गर्नेको पैसा हो? उनले भने होइन, त्यो त राजनीतिक भ्रष्टाचारको पैसा हो। त्यसमध्ये केही रकम मकै पोल्ने र जुत्ता पालिस गर्नेको हुन सक्छ, तर सबै रकम उनीहरूको होइन। उनले पुराना पार्टीले कालो धनको पैसा लुकाउन स्रोत खोल्नु नपर्ने हुनाले सहकारीमा राखेको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यसैबीच तथा रवि लामिछाने र छविलाल जोशी विरुद्ध काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा रासपाका सभापति रवि लामिछाने विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। लामिछाने र उनका व्यावसायिक साझेदार पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पूर्जी जारी गरेको हो। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिरराज ढकालले दुवैलाई थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रहरी परिसर काठमाडौँलाई अनुमति दिएका हुन्। लामिछाने र जोशी अहिले प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 6 घर भएका कमल लामा र काठमाडौँ महानगरपालिका 31 घर भएको सुनिता नेवार छिन्। स्वर्णलक्ष्मीको रकम अपचलनमा संलग्न रहेको आरोपमा थप 22 जना विरुद्ध यसअघि नै अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष जीवी राई भने यति बेला फरार रहेका छन्। रकम अपचलनबारे अनुसन्धान गर्न 645 जना बचतकर्ताहरूले प्रहरीमा जाहेरी दिएका छन्। स्वर्णलक्ष्मीबाट 1 अर्ब 11 करोड निक्षेप अपचलन भएको प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष रहेको छ। रवि लामिछानेलाई काठमाडौँबाट पनि पक्राउ पूर्जी जारी भएको हो। दर्शक महानुभावहरू, यसैबीच यता प्रभु शाहले आरोप लगाउँदै केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको आरोप लगाएका छन्। विद्यार्थीको अनुपातमा तहगत र विषयगत शिक्षक दरबन्दी कायम गरी शिक्षकको व्यवस्था गर्नुपर्ने भए पनि सरकारले मधेसमा त्यसो नगरी यहाँको शिक्षा व्यवस्था ध्वस्त बनाउन लागेको आरोप लगाएका छन्। आजपा मधेस प्रदेश कमिटिद्वारा आयोजित भ्रष्टाचार विरुद्ध मधेस यात्रा कार्यक्रमको आज दोस्रो दिन सिराहा जिल्लाको मिर्चुवा बजारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष प्रभु शाहले विगतमा मधेसको शिक्षा ठिक भए पनि पछिल्लो समय मधेसवादी बनाउँदाहरूको प्रदेश सरकार र ओली सरकारले शिक्षा, स्वास्थ्य, रोजगार, उद्योग, व्यापार लगायतका क्षेत्र बर्बाद बनाएको प्रभु शाहले आरोप लगाएका छन्। मधेसमा गुणस्तरीय शिक्षाको व्यवस्था गर्नुपर्ने माग गर्दै अध्यक्ष प्रभु शाहले भने विगतमा गुणस्तरीय शिक्षा लिन विद्यार्थीहरू पहाडबाट मधेसमा आउँथे, अहिले ठिक उल्टो भएको छ। यहाँ तहगत र विषयगतको अभाव छ, तर सरकारले त्यसको दरबन्दी कायम गरेर शिक्षकको व्यवस्था गरेको छैन। एउटै कक्षा कोठामा 100 भन्दा बढी विद्यार्थी कोसिएर बस्नुपर्ने तथा पढ्नुपर्ने बाध्यता छ, तर यो अन्धो र बैरा सरकारले बेखबर रहेको भन्दै उनले प्रभु शाहले केपी शर्मा ओलीले तराई मधेसको शिक्षा ध्वस्त बनाउन लागेको उनले आरोप लगाएका छन्।
दर्शक महानुभाव, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो चरणको आन्दोलन 8 मङ्सिरदेखि हुने भएको छ। रवि लामिछानेलाई रिहाई गर्न माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले दोस्रो चरणको आन्दोलनको घोषणा गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै 8 मङ्सिरदेखि दोस्रो चरणको आन्दोलनको घोषणा गरेको हो। रासपा कार्यवाहक प्रवक्ता मनिष झाले भने राजनीतिक प्रतिशोधले सभापति रवि लामिछानेलाई हिरासतमा राखिएको छ। बाहिरै राखेर अनुसन्धान गर्न माग गर्दै दबाव स्वरूप दोस्रो चरणको आन्दोलनको घोषणा गरेको रासपाले बताएको छ। सहकारीको रकम ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा पार्टी सभापति समेत रहेका रवि लामिछानेमाथि अनुसन्धान जारी छ। उनलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर प्रहरीले अनुसन्धान गरिरहेको छ। यस बीचमा रासपाले पक्राउको विरोधमा आन्दोलन गर्दै आएको थियो। रासपाले लामिछानेलाई राज्यले प्रतिशोधका लागि पक्राउ गरेको पनि दावी गर्दै आएको हो। दर्शकवृन्द, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेस नेकपा एमाले बीच मतभेद बढ्दै गएको छ। ओली देउबाले सात बुँदे सहमति पालना नगरेको शेखर कोइरालाले आरोप लगाएका छन्। 8 सदस्यीय संयन्त्रको पनि विरोध भएको छ। नेपाली काङ्ग्रेसका नेता एवं प्रधान प्रतिनिधि सभा सदस्य डाक्टर शेखर कोइरालाले सरकार बन्दा काङ्ग्रेस एमाले बीच भएको सात बुँदे सम्झौता पालना नभएको टिप्पणी गरेका छन्।